यदि तपाई पनि प्रहरी जवान जनपद पदको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मैले यहाँ एउटा नमुना प्रश्नपत्र लिएर आएको छु साथीहरू। यो नमुना प्रश्नपत्र 2082 सालमा तयार पारेको छु। यो सेट चाहिँ 3 रहेको छ र यो सेट चाहिँ तपाईहरुको लागि अति महत्त्वपूर्ण रहेको छ साथीहरू। यसमा प्रश्न उत्तर दुवै रहेको छ। यो भिडियो यदि तपाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले कति फाइदा हुन्छ भन्ने थाहा हुन्छ। यसको पूर्णाङ्क 100 हुन्छ, यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ र उत्तीर्णाङ्क चाहिँ 40 हुन्छ र समय चाहिँ यसको 2 घण्टा हुन्छ। सबभन्दा पहिला खण्ड क, खण्ड कमा हाम्रो नेपाली रहेको छ। नेपालीबाट तपाईको 20 अङ्कको लागि प्रश्न आउँछ। प्रश्न यस प्रकार रहेको छ। 1 नम्बरमा तलको प्रश्नको उत्तर दिनुहोस्। दुईटा प्रश्न रहेको छ, लामो उत्तर 5 अङ्कको दरले जम्मा 10 अङ्कको लागि। क नम्बरमा नेपालको राष्ट्रिय गान लेख्नुहोस्। एन्सर रहेको छ साथीहरू यहाँ सयो थुङ्का फुल्का हामी हाम्रो नेपालको राष्ट्रिय गान रहेको छ, जसको गायक चाहिँ अम्बर गुरुङ रहेको छ। नेपालको राष्ट्रिय गान यस प्रकार रहेको छ। सयो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। त्यसपछि यहाँ अर्को रहेको छ प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, यो भयो होइन। त्यसपछि ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। त्यसपछि बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल, हाम्रो नेपालको राष्ट्रिय गान भयो। त्यसपछि रहेको छ प्रश्न नम्बर खमा विदेशमा भएका आफ्नो काकालाई पढाइका लागि खर्च पठाइदिनु अनुरोध गर्दै चिठी लेख्नुहोस्। एन्सर यस प्रकार रहेको छ, विदेशमा रहेका काकालाई पढाइ खर्चको लागि चिठी यस प्रकार रहेको छ। प्रिय काका, सप्रेम नमस्कार। आशा गर्दछु तपाईको स्वास्थ्य राम्रो छ र विदेशमा कामकाज चलिरहेको छ। यहाँ हामी सबैजना सकुशल छौँ। त्यसपछि काका, म अहिले कक्षा 12 मा अध्ययन गर्दैछु। पढाइमा राम्रो गरिरहेको छु र भविष्यमा उच्च शिक्षाका लागि विश्वविद्यालयमा भर्ना हुने सोच बनाएको छु। तर घरको आर्थिक अवस्था केही कमजोर भएकोले पढाइका लागि आवश्यक खर्च जुटाउन गाह्रो भइरहेको छ। त्यसैले कृपया मलाई पढाइ खर्चका लागि केही आर्थिक सहयोग गर्न विनम्र अनुरोध गर्दछु। तपाईको सानो सहयोगले मेरो पढाइ निरन्तरता पाउनेछ र म भविष्यमा राम्रो गरी तपाईको नाम उज्जवल बनाउन सक्नेछु भन्ने विश्वास छ। तपाईको सहानुभूति र माया सदैव रहोस् भन्ने कामना गर्दै यहीमा पत्र समाप्त गर्छु। तपाईको भतिजा। तपाई यस ठाउँमा आफ्नो तपाईको नाम लेख्ने, त्यसपछि तपाईको यहाँ ठेगाना लेख्ने, त्यसपछि तपाईको यहाँ मिति तपाई लेखेर कुन मितिमा यो चिठी लेख्नु भएको छ हैन, तपाईको परीक्षा कुन मितिमा भइरहेको छ त्यो परीक्षा भएको मिति लेख्ने, त्यसपछि उत्तर लेख्नुहोस्। 2 नम्बरमा रहेको छ 5वटा प्रश्न 2 अङ्कको दरले जम्मा 10 अङ्कको लागि। क नम्बरमा नाम सर्वनाम छुट्याउनुहोस्। तिमी तपाईको सर्वनाम भयो, श्याम, श्याम चाहिँ नाम भयो, तिमी लेखेर त्यसपछि तपाई के गर्नुहोला भने यहाँ सर्वनाम लेख्नुहोला, श्याम लेखेर नाम लेख्नुहोला। ख लिङ्ग परिवर्तन गर्नुहोस्। काका, काकाको तपाईको काकी भइहाल्छ, आन्टीको अङ्कल बनाउने, काकाको काकी हैन, त्यसपछि काकाको काकी भयो, त्यसपछि अङ्कलको आन्टी हुन्छ। त्यसपछि अर्को रहेको छ विपरीत शब्द लेख्नुहोस्। उत्तर, उत्तरको विपरीत शब्द के हुन्छ? उत्तरको हुन्छ दक्षिण। गएछ, गएछको विपरीत हुन्छ, विपरीत शब्द हुन्छ आएछ। त्यसपछि वाक्य बनाउनुहोस्। पाहुना र विदेश, विदेश यो दुवै शब्दलाई वाक्य बनाउनुहोस् भनिरहेको छु, वाक्यमा प्रयोग गर्नुहोस्। करण अकरण परिवर्तन गर्नुहोस्। तिमी घर जाऊ, यसको अकरण हुन्छ साथीहरू तिमी घर नजाऊ, तिमी घर नजाऊ। त्यसपछि रहेको छ त आज विद्यालय गइनस्, यसको करण हुन्छ साथीहरू त आज विद्यालय गइस। त्यसपछि रहेको छ शब्दको अर्थ लेख्नुहोस्। बुखियाचा र पसिना यो दुवै शब्दको अर्थ लेख्नुहोस्। शुद्ध गरी लेख्नुहोस्। कसले बाजा बजायो, यो अलि मिस्टेक रहेको साथीहरू, यसलाई शुद्ध बनाई लेख्नुहोस्। त्यसपछि अर्को रहेको छ आ नम्बरमा हातबाट सिकेका खुतुरुक्क झर्यो, सिक्कका रहेको छ भने सिक्का हुन्छ साथीहरू, अलि मिस्टेक छ, यसलाई ठिक बनाई लेख्नुहोस् भनिरहेको छ। खण्ड ख, खण्ड खमा तपाईँको अङ्ग्रेजी रहेको छ।
एन्सर the question 5वटा प्रश्न रहेको छ, 3 अङ्कको दरले जम्मा 15 अङ्कको लागि। 1 नम्बरमा रहेको छ ट्रान्सलेट, ट्रान्सलेट गर्नुहोस्। म विद्यालय जान्छु, यसको इङ्ग्लिस बनाउनुहोस् भनिरहेको छ। म विद्यालय जान्छुको इङ्ग्लिस हुन्छ साथीहरू I go to school, I go to school. त्यसपछि रहेको छ this is your pen, this is your pen नेपालीमा उल्था गर्नुहोस् भनेको छ। के यो तपाईँको पेन हो, के यो तपाईँको पेन हो, this is your pen अथवा यो तपाईँको पेन हो। यहाँ क्वेसन मार्क दिएको साथीहरू, क्वेसन मार्क खासमा नहुनु पर्ने। त्यसपछि अर्को रहेको छ I love my mom, यसको नेपालीमा उल्था गर्नुहोस् भनिरहेको छ। म आफ्नो आमालाई आदर गर्छु हुन्छ साथीहरू। त्यसपछि अर्को रहेको छ write the spelling of given numbers, तल दिएका नम्बरहरूको स्पेलिङ लेख्नुहोस् भने यो 19 भयो, 1976 र 753 लेख्नुहोला। त्यसपछि write the meaning of the following words in Nepali, तल दिएका शब्दहरूको नेपाली अर्थ लेख्नुहोस्। लभ, लभको माया हुन्छ, फ्लावर, फ्लावरको फुल हुन्छ, त्यसपछि वाटर, वाटरको पानी हुन्छ। 4 नम्बरमा match the word with their meaning, उसको शब्द, उसको यो शब्दको अर्थसँग जोडा मिलाउनुहोस्। रिड, रिड भनेको कहाँ हुन्छ भने बुक्स, बुक्समा जोडा हुन्छ यसको। त्यसपछि राम, राम एकजनाको नाम भयो, रामको हुन्छ तपाईँको गड, राम चाहिँ ईश्वर हो भने गड। एप्पल, एप्पलको तपाईँको फ्रुट भयो। यसरी जोडा मिलाउन सक्नुहुन्छ। Change singular to plural, plural to singular, सिङ्गुलरलाई plural बनाउनुहोस्, प्लुरललाई सिङ्गुलर बनाउनुहोस्। गड्स, गड्स चाहिँ तपाईँको प्लुरल भयो साथीहरूले, सिङ्गुलर बनाउने GOD मात्र लेख्ने। BOY boy, boy तपाईँको सिङ्गुलर भयो, यसलाई प्लुरल बनाउने, प्लुरल तपाईँको BOYS हुन्छ। त्यसपछि टेबल, टेबलको तपाईँको प्लुरल TABLES हुन्छ, टेबल्स हुन्छ। त्यसपछि खण्ड ख, खण्ड खमा गणित रहेको छ, खण्ड ग, सरी खण्ड गमा गणित रहेको छ 25 अङ्कको लागि। प्रथम खण्डमा 5वटा प्रश्न हुनेछ, 3 अङ्कका दरले जम्मा 15 अङ्कको लागि भने द्वितीय खण्डमा पनि त्यस्तै प्रश्न हुन्छ, 10वटा प्रश्न, 5वटा प्रश्न हुन्छ, 2 अङ्कका दरले जम्मा 10 अङ्कको लागि। म पछि बताउनेछु। जोड गर्नुहोस् भनेको साथीहरू, 7 6 रहेको छ 76 र तल चाहिँ 24 रहेको छ, दुवैले जोड्दाखेरि तपाईँको 100 हुन्छ, जोड्नु होला। 159 र 46लाई जोड्दाखेरि 205 हुन्छ, हिसाब गर्नुहोला साथीहरू, कापीमा सार्नुहोला। घटाउ गर, 79बाट 45 घटाउँदाखेरि 34 हुन्छ। त्यस्तै 777बाट 333 घटाउँदा 444 हुन्छ, हिसाब गर्नुहोला साथीहरू। गुणन गर्नुहोस् भनेको छ, 45 दिएको छ माथि र 2ले मल्टिप्लाई गर भनिरहेको छ। 2ले मल्टिप्लाई गर्दा यसलाई 45 इन्टु 2 गऱ्यो भने 90 हुन्छ। माथि चाहिँ 95 र तल 30ले गुणन गर भनिरहेको साथीहरू भने यसलाई दुई स्टेपमा गर्नुपर्छ। पहिला 0ले दुवै अङ्कमा गुणा गर्दा 0 0 हुन्छ भने 3ले दुवै अङ्कमा गुणा गर्दा 465 हुन्छ भने तपाईँको 4600 टोटलमा 50 हुन्छ। त्यसपछि रहेको छ भाग गर, भागमा 100मा 25ले भाग गर्दा 4 हुन्छ र त्यस्तै 1000मा 20ले भाग गर्दा 50 हुन्छ। त्यसपछि अर्को रहेको छ तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। 339 रहेको छ भने मैले यहाँ 339 अङ्कमा लेखेको छु। त्यसपछि यहाँ अङ्कमा रहेको छ 587 भने मैले अक्षरमा 587 लेखेको छु। द्वितीय खण्डमा 5वटा प्रश्न 2 अङ्कको दरले जम्मा 10 अङ्कको लागि रहेको छ साथीहरू। सबभन्दा पहिला सरलीकरण रहेको छ, यो हिसाब गर्नुपर्ने रहेछ। 85 भाग 5 इन्टु 3 प्लस 12 माइनस 13 रहेको छ भने सबभन्दा पहिला हामीलाई यस्तो हिसाब गर्ने बेलामा सबभन्दा पहिला हामीले भाग गर्नुपर्छ भने 85मा 5ले भाग गऱ्यो भने 17 हुन्छ। त्यसपछि गुणन 17मा 3ले गुणन गर्यो भने तपाईँको 51 हुन्छ। 51मा 12 जोड्यो भने तपाईँको 63 हुन्छ र 63मा सबभन्दा पछि घटाउ गर्नुपर्छ, 63बाट 13 घटायो भने हाम्रो 50 एन्सर हुन जान्छ साथीहरू। त्यसपछि अर्को रहेको छ हाम्रो क्षितिजले रामसँग रु 250 को बल र 1250 को ब्याट किन्यो भने उसले जम्मा कति रुपियाँको सामान किन्यो? 1250 को ब्याट र 250 को बल किन्यो भने जम्मा 1400 को सामान किनेको रहेको छ। त्यसपछि अर्को रहेको छ सन्तोषले रु 4450मा कुर्सी किनेर बाबुरामलाई 4850मा बेच्दा सन्तोषलाई कति रुपियाँ नाफा भयो भनेको छ। मैले यहाँ समाधान गरेको छु साथीहरू। 4450मा तपाईँको सामान किनेको छ र उसले 4850मा बेचेको छ भने कति नाफा भयो मात्र भनेको छ। यहाँ अलि हिसाब गर्न मिस्टेक भएको छ साथीहरू। यसलाई 4850ले माथि राख्ने र 4450ले तल राखेर घटाउनु होला। घटाएपछि आएको तपाईँको नतिजा चाहिँ त्यो नाफा भयो। एउटा किताबको मूल्य 400 पर्छ भन्ने 10वटा किताबको मूल्य कति पर्छ भन्ने तपाईँको यहाँ हिसाब गरेर राख्दैछ साथीहरू, 4000 पर्छ। 500वटा कापीको मूल्य 50, यहाँ 50 के दिएछ साथीहरू, 50,000 पर्छ भने 250वटा कापीको मूल्य कति पर्छ भने 2500 पर्छ। यहाँ हिसाब गरेर राख्दैछ साथीहरू, तपाईँहरू हिसाब हेर्नुहोला। प्रश्न हाम्रो सामान्य ज्ञानबाट आयो साथीहरू। सामान्य ज्ञानबाट प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालमा कति प्रकारका चराहरू पाइन्छ? 878 प्रकारका, 778 प्रकारका र 887 प्रकारका, त्यस्तै 787 प्रकारका। तल दिएका विकल्पमध्ये कुन चाहिँ सही हो साथीहरू, एकछिन कमेन्ट गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हो साथीहरू सी नम्बरको विकल्प 887 प्रकारका। हाल नेपालमा चराका प्रकारहरू 887 प्रकारका चराहरू रहेको छ। प्रश्न नम्बर 2, कमल पोखरी कुन जिल्लामा पर्दछ? काठमाडौँ, तेह्रथुम, पर्सा, बर्दिया। कमल पोखरी कुन जिल्लामा पर्दछ साथीहरू, एकछिन सोच्नुहोला र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको उत्तर हो साथीहरू ए नम्बरको विकल्प काठमाडौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? राप्ती, कर्मनासा, सानोभेरी, तमुर। तल दिएका विकल्पमध्ये कुन चाहिँ सही हो साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हो साथीहरू सी नम्बरको विकल्प सानोभेरी। प्रश्न नम्बर 4, नेपालमा हाल संरक्षित स्तनधारी जनावर कतिवटा रहेका छन्? 9वटा, 3वटा, 17वटा, 26वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। प्रश्न नम्बर 4 को उत्तर हो साथीहरू ए नम्बरको विकल्प 9वटा। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? पाथिभारा, मुक्तिनाथ, शम्भुनाथ, न्यातपोल। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प मुक्तिनाथ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, नेपालका प्रसिद्ध चार धाम मध्ये बराह क्षेत्र कुन जिल्लामा पर्दछ? मुस्ताङ, पाल्पा, काठमाडौँ, सुनसरी। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सुनसरी। प्रश्न नम्बर 7, किराँत वंशको पहिलो राजा को हुन्? किराँत वंशका पहिलो राजा को हुन्? यलम्बर, गस्ती, भुक्तमान, बरसिंह। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प यलम्बर। प्रश्न नम्बर 8, प्रौढ शिक्षाको व्यवस्था ल्याउने राणा प्रधानमन्त्री को हुन्? प्रौढ शिक्षाको व्यवस्था ल्याउने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को उत्तर हो साथीहरू सी नम्बरको विकल्प पद्म शमशेर। प्रश्न नम्बर 9, क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठुलो प्रदेश कुन हो? मध्य प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश। क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठुलो प्रदेश। यस प्रश्नको उत्तर हो साथीहरू बी नम्बरको विकल्प कर्णाली प्रदेश। प्रश्न नम्बर 10, जनसङ्ख्याका आधारमा नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? मोरङ, सर्लाही, काठमाडौँ, कास्की। यो दिएको मध्ये क्षेत्र जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो? प्रश्न नम्बर 10 को उत्तर हो साथीहरू सी नम्बरको विकल्प काठमाडौँ। प्रश्न नम्बर 11, लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक, भट्टनायक, बला अध्यक्ष, भट्ट प्रमुख। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को उत्तर हो साथीहरू ए नम्बरको विकल्प दण्डनायक। प्रश्न नम्बर 12 यस प्रकार रहेको साथीहरू, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज, सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को उत्तर हो साथीहरू सी नम्बरको विकल्प सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 13, वर्तमान नेपालको संविधानमा कतिवटा अनुसूचीको व्यवस्था गरेको छ? 7वटा, 5वटा, त्यस्तै 8वटा, 9वटा। प्रश्न नम्बर 13 को उत्तर हो साथीहरू डी नम्बरको विकल्प 9वटा। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 यस प्रकार, प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज देहायका मध्ये कुन होइन भनेको छ? चितवन, बर्दिया, पर्सा, सगरमाथा। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 16, नेपालको सबभन्दा बढी वनजङ्गल भएको प्रदेश कुन हो? कर्णाली प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश, मध्य प्रदेश। सबभन्दा बढी वनजङ्गल भएको प्रदेश। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प कर्णाली प्रदेश। प्रश्न नम्बर 17, नेपालको सबभन्दा अग्लो झरना कुन हो? यातुङ झरना, चिप्ताला झरना, पञ्चाल झरना, रूप्से झरना। नेपालको सबैभन्दा अग्लो झरना। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को उत्तर हो साथीहरू सी नम्बरको विकल्प पञ्चाल झरना। प्रश्न नम्बर 19, नेपालमा बसोबास गर्ने आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? याख्या, राउटे, दनुवार, चेपाङ। प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 को उत्तर हो साथीहरू बी नम्बरको विकल्प राउटे। प्रश्न नम्बर 20, बौद्ध धर्मको पूजा स्थललाई के भनिन्छ? मन्दिर, मस्जिद, चर्च, गुम्बा। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को सही उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। प्रश्न नम्बर 20 को उत्तर हो साथीहरू डी नम्बरको विकल्प गुम्बा। प्रश्न नम्बर 21 र यो बौद्धिक परीक्षणबाट रहेको साथीहरू। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, समूहमा नमिल्ने छुट्याउनुहोस्। वैशाख, जेठ, असार, जनवरी। यसमा चाहिँ समूहमा कुन मिल्दैन साथीहरू एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प जनवरी। जनवरी चाहिँ समूहमा मिल्दैन साथीहरू। जनवरी किन मिल्दैन भने तपाईँको वैशाख, जेठ, असार नेपाली मन्थ भयो भने जनवरी चाहिँ इङ्ग्लिस मन्थ भयो। प्रश्न नम्बर 22, दायाँ दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ? पश्चिम, पूर्व, उत्तर र दक्षिण। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को उत्तर हो साथीहरू दायाँ तपाईँको यो ख नम्बरको विकल्प हो साथीहरू उत्तर। प्रश्न नम्बर 23, यदि सर्पलाई मुसा भनिन्छ, मुसालाई सर्प भनिन्छ भने मुसा कहाँ बस्दछ? दुल्लोमा, घरमा, ओडारमा, गुफामा। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को उत्तर हुन्छ बी नम्बरको विकल्प घरमा। प्रश्न नम्बर 24, 7, 3, 7, 11 र 15 त्यसपछि खाली ठाउँ भन्नुहोस् भनेको छ। 17, 18, 19 र 20 दिएका विकल्पमध्ये खाली ठाउँमा कुन हुन्छ साथीहरू एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हो साथीहरू सी नम्बरको विकल्प 19, किनभने यो 3 र 4 7, 7 4 11, 11 4 15, 15 4 19 हुन्छ। प्रश्न नम्बर 25, काउलाई 31 5 23 ले जनाइन्छ भने पिएन पेनलाई कतिले जनाइन्छ? विकल्प रहेको साथीहरू। प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 को उत्तर हो साथीहरू बी नम्बरको विकल्प भन्नाले ख नम्बरको 2 6 5 1 4 ले जनाइन्छ। प्रश्न नम्बर 26, बिहानको समयमा उत्तरतिर फर्केर हाँच्यु गर्दा तपाईँको छाया कुन दिशातर्फ फर्केको होला भनिरहेको छ? दक्षिण, पश्चिम, उत्तर। प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प पश्चिमतर्फ। प्रश्न नम्बर 27, तपाईँको घरबाट श्यामको घर जान 9 किलोमिटर टाढा छ भने श्यामको घरबाट तपाईँको घर जान कति टाढा होला? 7 किलोमिटर, 8 किलोमिटर, 9 किलोमिटर, 10 किलोमिटर। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 9 किलोमिटर। प्रश्न नम्बर 28, पोखराको कास्की जस्तै बुटवलको के हुन्छ? पोखराको कास्की भए जस्तै बुटवलको के हुन्छ? पाल्पा, दाङ, लुम्बिनी, रूपन्देही। प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 को उत्तर साथीहरू घ नम्बरको विकल्प रूपन्देही। प्रश्न नम्बर 29, गाईको गोठ हुन्छ भने गोरुको के हुन्छ? गाईको गोठ हुन्छ भने गोरुको के हुन्छ? गुड, गोठ, खोर, घर। प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प गोठ। प्रश्न नम्बर 30, कुनै लहरमा तपाईँ अगाडि र पछाडि जम्मा कतिजना मानिस छन्? दुवै तर्फबाट 7औं स्थानमा हुनुहुन्छ भने त्यस लहरमा जम्मा कतिजना विद्यार्थीहरू रहेको छ भनेको छ। 7औं स्थानमा भन्नाले 13 जना होला साथीहरू, कन्फर्म छ यसमा क नम्बरको विकल्प ठिक रहेको छ। प्रश्न नम्बर 31 र यो नेपाल प्रहरीबाट रहेको छ साथीहरू। नेपालका वर्तमान प्रहरी महानिरीक्षक कति औ महानिरीक्षक हुन्? 26औं, 27औं, 28औं, 29औं। यहाँ दिएका विकल्पमध्ये सबभन्दा लास्ट कुन छ साथीहरू त्यो रोज्नुहोला तपाईँहरू भने अहिले 29औं रहेको छ। हाल हाम्रो नेपालमा 32औं महानिरीक्षक भइसकेका साथीहरू। तपाईँहरू भिडियो मेरो तपाईँको सेट 1 हेर्नुहोला, सेट 1 मा त्यो सम्पूर्ण त्यसको बारेमा मैले बताइसकेको छु। प्रश्न नम्बर 32, तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो? सम्पत्तिको विवरण दिनुपर्ने, दान उपहार लिन नहुने, चन्दा लिन नहुने, माथिका सबै रहेको छ। प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 को हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 33, नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी सेवा हो? गैर सैनिक प्रहरी सेवा, सैनिक प्रहरी सेवा, सशस्त्र प्रहरी सेवा, अर्धसैनिक प्रहरी सेवा। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 को उत्तर साथीहरू गैर सैनिक प्रहरी सेवा रहेको छ। प्रश्न number 34, metro traffic FM कति मेगा हर्ज सञ्चालन हुँदै आएको छ? प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 को उत्तर साथीहरू ए नम्बरको विकल्प 95.5 मेगा हर्ज। प्रश्न नम्बर 35, प्रहरी सेवामा कति श्रेणी रहेका छन् हाल? यहाँ विकल्प रहेको छ 2, 3, 4, 5। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 2 श्रेणी रहेको छ। प्रश्न नम्बर 36, व प उ को पुरा रूप के हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प वरिष्ठ प्रहरी उपरीक्षक, वरिष्ठ प्रहरी उपरीक्षक हुन्छ। प्रश्न नम्बर 37, नेपाल प्रहरीको आदर्श वाक्य के हो? सेवा सुरक्षणम, सत्य सेवा सुरक्षणम, सत्य सुरक्षणम, सत्य सेवा। प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सत्य सेवा सुरक्षणम। प्रश्न नम्बर 38, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले के जनाउँछ? इन्टरनेट, टुल, प्रहरी, टेलिफोन। प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प टेलिफोन। प्रश्न नम्बर 39, गाडी पुग्दा जेब्रा क्रसमा हरियो बत्ती बले के गर्नुपर्छ? सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, सरासर अगाडि बढ्ने, माथिका सबै। प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सरासर अगाडि बढ्ने। प्रश्न नम्बर 40, तलका मध्ये कुन सवारी साधन पहिलो प्राथमिकतामा पर्दछ? दमकल, एम्बुलेन्स, शववाहन, माथिका सबै। प्रश्न नम्बर 40 को उत्तर साथीहरू डी नम्बरको विकल्प माथिका सबै पहिलो प्राथमिकतामा पर्दछ। तपाईँको दमकल, एम्बुलेन्स र शववाहन यी सबै पहिलो प्राथमिकतामा पर्दछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। हस्, धन्यवाद।